एउटा भनेको छोटाउनको लागि, डिस्टेन्स छोटाउनको लागि, अर्को भनेको चाहिँ कम गर्नको लागि भनेको हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू, घुमेर जाँदाखेरि बढी खर्च हुन्छ, टनेलबाट जाँदाखेरि लङ टर्ममा यसले भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल बनाउन सकिन्छ एउटा। अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईवटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु गर्छौँ। अहिलेको योजनामा धेरै ठाउँमा टनेलहरू छ।
भएको थियो र ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट 13.6 अरब भ्याट बाहेक थियो। रिभाइज कन्ट्र्याक्ट एमाउन्ट पछि 15.4 अरब भ्याट बाहेक र टोटल मुआब्जा सहित चाहिँ करिब 24 अरब यसको लगानी रहेको देखिन्छ। अब अपरेसन एन्ड मेन्टेनेन्सको लागि टनेल अपरेसन ट्राफिक म्यानेजमेन्टको लागि हामीले सर्भिस प्रोभाइडर नियुक्त गरेका छौँ, युक्सिन एआरटी जेबी। उहाँले 5 वर्ष यो सञ्चालन गर्नुहुनेछ र यो विभिन्न टोल रेट, यो टोल टनेल हो र यो टोल रेटहरू पहिले सार्वजनिक भइसकेको छ। यो टोल रेट चाहिँ भेहिकल अपरेटिङ कस्ट र ट्राभल टाइम सेभिङको आधारबाट हामीले निर्धारण गरेका छौँ। र अब सञ्चालनबारे यो उद्घाटन समारोह सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिकार्य प्रणालीको परीक्षण गरिनेछ। टोल व्यवस्थापनलाई आधुनिक र प्रभावकारी बनाउन आरएफआइडीमा आधारित विद्युतीय टोल सङ्कलन प्रणाली जडान गरिएको छ। सडक बोर्ड नेपालबाट स्वीकृत आरएफआइडी पास तोकिएका बैङ्क मार्फत उपलब्ध हुनेछन् र अन्य अधिकृत बैङ्कहरूले पनि उक्त प्रणालीमा आबद्ध हुने कार्य अन्तिम चरणमा रहेका छन्। परीक्षण सञ्चालन अवधिभर सुरुङ प्रयोग गरे बापत कुनै टोल दस्तुर लिइने छैन। परीक्षण सञ्चालन सफलतापूर्वक सम्पन्न भई सुरुङ मार्ग नियमित रूपमा सञ्चालनमा आएपछि स्वीकृत दर रेट अनुसार टोल दस्तुर सङ्कलन प्रारम्भ गरिनेछ।
सुरुङ मार्ग पीडित सङ्घर्ष समितिको आयोजनाबाट हुन प्रदर्शन हुनेछ। कृपया उपस्थित आदरणीय को आवश्यक मागहरू सम्बोधन नभएको हुनाले शान्तिपूर्ण हुनेछ। हामीले यसमा कुनै पनि तोडफोड हुने कामहरू हुने छैन। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। ल साथीहरू है, सबै एकैसाथ भन्नु है साथीहरू। पौराणिक बाटो मेट्न पाइँदैन, आकाश पुल निर्माण गर्नै पर्छ।
यो निषेधित क्षेत्र हो।
आकाश पुल निर्माण गर्नै पर्छ।
तपाईँहरूले हस्तक्षेप गर्नुभयो
भनेको हामीले तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखिरहनु भएको छ बाटोको कन्डिसन कस्तो अवस्थामा छ। यो अहिले 3 लेन बनेको छ बाटो होइन। हामीले यो दूरसञ्चार चोकमा पौराणिक कालदेखि नै यो बाटो तपाईँको हाम्रो जात्रादेखि लिएर होइन मर्दा पर्दासम्म हामीले यो बाटो पहिल्यैदेखि युज गरेर आयौँ। यो बाटो हामीले यो जुन क्रसिङ थियो पहिला।
त्यो क्रसिङलाई पनि हामीले धेरै माग गरे, धेरै आन्दोलन पनि गरे, धेरै सम्बन्धित हरेक निकायहरूमा गयो, तर हाम्रो माग सुनवाई भएन। हामीले यो बाटो क्रस गर्नुपर्छ, हामीलाई 20 फिट बनाउनु, गाडी घुमाउनु पर्ने बनाउनु पर्छ भन्दा पनि हामी जुन विभिन्न निकायमा गए, तर हाम्रो माग कुनै पनि सुनवाई भएन। त्यो कारणले गर्दा पछि हामीले आन्दोलन पनि त्यस्तो कुनै पनि नेगेटिभ नराम्रो रूपमा हामीले आन्दोलन गरेका छैनौँ। हामीले यो बाटोमा तपाईँहरूले ठिक छ क्रस गर्न सकेनौँ भने हामीलाई एउटा बाटो क्रस गर्नको लागि एउटा के व्यवस्था गर्न सकिन्छ? हाम्रो माग भनेको एउटा जेब्रा क्रसिङ, ट्राफिक लाइट अनि त्यसपछि आकाशी पुल। तपाईँहरूले यहाँ प्रत्यक्ष यहाँ स्पोटमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर एउटा बाटो क्रस गर्दाखेरि तपाईँको वेटिङ गर्ने ठाउँ छैन। अनि त्यो एउटा क्रस गर्यो भने बिच फेरि अर्कोमा वेटिङ गर्ने ठाउँ छैन। हामीले बाटो क्रसिङ गरेपछि वेटिङ गर्ने ठाउँ कहाँ? यो त स्वतः तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। यो दुर्घटना हुने धेरै नै सम्भावना छ। तपाईँहरू यहाँ स्कुल छ, हाम्रो किस्पिडीको मेन जात्रा कालिका भैरवको जात्रा हुन्छ, यही बाटो क्रस गरेर दैनिक कति मान्छेहरू हिँड्डुल गर्छ भनेपछि यस्तो अवस्थामा उहाँहरूले यस्तो व्यवस्थापन नै नगरिकन यस्तो सञ्चालन गर्न मिल्छ? यसमा हाम्रो कुनै पनि उ छैन। सञ्चालन होस्, राम्रो होस्, तर हाम्रो माग पनि सुनवाई होस्।
विशेष गरी किन आएको हो भन्दाखेरि चाहिँ हामी कुनै राजनीतिक दलबाट अथवा कुनै सङ्गठनबाट हामी आएको होइन। हामी चाहिँ विश्वस्त चाहिँ हामी विद्यार्थीहरू हौँ। विशेष गरी हामीले यो 2083 श्रावण 4 गते जुन मुख्य सचिवको अध्यक्षतामा सचिव स्तरीय बैठकको जुन निर्णय आयो, त्यो निर्णयको बुँदा नम्बर 11मा हामीलाई चाहिँ चित्त दुखाइ बुँदा नम्बर 11मा छ, लगायतका अन्य मागहरू पनि हाम्रा छन्। र त्यो बुँदा नम्बर 11मा के छ भन्दाखेरि चाहिँ लोकसेवा आयोग आफैमा पनि एउटा संवैधानिक निकाय हो, ऊ एउटा स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनु पर्दछ भन्ने कुरा चाहिँ हामीले हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो संवैधानिक निकाय हुँदै गर्दाखेरि चाहिँ त्यसमाथिको हस्तक्षेप भयो। हस्तक्षेप कसरी भयो भन्दा त्यो बैठकको निर्णयबाट भयो। त्यो निर्णयमा के भनेको छ, अब लोकसेवा खोल्नलाई चाहिँ त्यहाँनिर अब हामीले मन्त्री परिषद लोकसेवाले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोध्नुपर्ने, त्यहाँबाट स्वीकृति लिनुपर्ने अनि विज्ञापन नगर्ने नगराउने भनेर निर्णय गरेको छ त्यसमा। त्यो भएको हुनाले चाहिँ अब एउटा संवैधानिक निकायले विज्ञापन खोल्नलाई, पदपूर्ति गर्नलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई किन सोध्नुपर्ने भन्ने कुरा हो। हाम्रो सम्पूर्ण चाहिँ लोकसेवा परीक्षार्थी विद्यार्थीहरूको, लोकसेवा अध्ययनरत विद्यार्थीहरूको माग भनेको विशेष गरी हाम्रो 11 नम्बर बुँदालाई खारेज गर्नु हो। र त्यसमा चाहिँ हामीले अरू मागहरू पनि राखेका छौँ। करारको विषय छ, करारमा चाहिँ नि अहिले जति करारका चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10% रिटेन गर्नुपर्छ, कार्य सम्पादनका आधारमा 10% चाहिँ रिटेन गरौँ र 90% चाहिँ हटाएर त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ स्थायी गरौँ भन्ने कुरा चाहिँ हाम्रो माग हो। र त्यो हिसाबमा चाहिँ हामी आज यहाँ माइती घरमा जम्मा भएका छौँ। र हामी एउटा कुरा के अपिल गर्न चाहन्छौँ भने सम्पूर्ण विद्यार्थीहरू लोकसेवा नै खुलेन भने भोलि पर्सि, अहिले त पढ्नु होला तपाईँहरू, लाइब्रेरी जानु होला, कोही इन्स्टिच्युटमा पढिरहनु भयो होला, भोलि पर्सि लोकसेवा नै खुलेन भने तपाईँहरू कहाँ गएर पढ्नुहुन्छ? तपाईँहरूको पढेको कहाँनिर मूल्याङ्कन हुन्छ? तपाईँले कहाँनिर मूल्याङ्कन गर्ने ठाउँनिर तपाईँले जाँच दिनुहुन्छ? भोलि लोकसेवा नै खुल्दैन, लोकसेवा नखुल्ने भनेर चाहिँ यत्रो निर्णय आउँदाखेरि पनि तपाईँहरूको एउटा सक्रिय सहभागिता नहुँदाखेरि हामीलाई दुःख लागेको छ। सम्पूर्ण साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला र हामी सम्पूर्ण हाम्रो हक अधिकारका लागि हामी लड्ने हो। त्यो भएको हुनाले चाहिँ सबै साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला।